छैन छैन, हामीले आशा गरेका छ, हाम्रो आशा छैन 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 छैन।
शिक्षामा सुधार, शिक्षा ऐन आउने त्यस्तो कुनै सम्भावना, आशावादी हुनुहुन्न।
शिक्षा मन्त्रालय चलाउन सक्नुहुन्न। उहाँ जस्तो मान्छेले शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय मैत्री शिक्षा ऐन जारी गर्नलाई चाहिँ पहल गर्नुहुन्छ भन्ने हामी कसैले पनि उहाँप्रति विश्वास गर्न सक्दैनौँ।
शिक्षा ऐन नल्याए त विकल्पै छैन। शिक्षालाई ध्वस्त बनाउने हो भने अब अर्को कुरा।
हाम्रो 1% आश पनि छैन उहाँप्रति त, किनभने उहाँ कस्ता अभिव्यक्ति दिनुहुन्छ, अश्लील अभिव्यक्तिहरू।
शिक्षा मन्त्रीको पनि हिजोको अभिव्यक्ति त्यति राम्रो देखिरहेको छैन।
उहाँको कार्यशैली र उहाँको विगतमा हेर्दा उहाँले त्यस्तो पहल गर्नु जस्तो लाग्दैन।
शिक्षा मन्त्री मात्रै होइन, अस्ति पनि शिक्षा मन्त्रीले प्रयत्न गर्नुभयो, उहाँ बहिर्गमनमा पर्नुभयो। एउटा इन्डिभिजुअली होइन, पुरै सरकारको नेतृत्व जसले गरिरहेको छ उसले नेतृत्व गर्नु पर्यो। सरकारी विधेयकको त प्रस्ताव गरेको संसदमा प्रवेश गरेको छैन, त्यहाँ नपरेसम्म त्यो सरकारकै बिजनेसभित्र पर्छ।
शिक्षा मन्त्री आउनुभयो रघुजी पन्त, उहाँहरूप्रति के छ प्रतिक्रिया, के छ? शिक्षा ऐन ल्याउनुहुन्छ त उहाँले?
उहाँलाई चाहिँ हार्दिक स्वागत छ, बधाई पनि छ र अब विकल्पै छैन त।
आशावादी हुनुहुन्छ
शिक्षा ऐन नल्याए त विकल्पै छैन। शिक्षालाई ध्वस्त बनाउने हो भने अब अर्को कुरा, नभए जुनसुकै शिक्षा मन्त्री आए पनि प्रधानमन्त्री, विपक्षी दलका नेता सबैले चाहिँ अब शिक्षा ऐनको विकल्पमा अब सोच्ने समय नै छैन जस्तो लाग्छ मलाई।
अब मैले शिक्षा मन्त्री हेर्दाखेरि धेरै म 36औँ वर्षको शिक्षक पेसाको दौडानको क्रममा मैले धेरै शिक्षा मन्त्रीहरूको अनुभवहरू पाएँ। त्यस क्रममा पनि सुमना श्रेष्ठले एउटा शिक्षकहरूप्रति देखाउनु भएको सहानुभूति, राष्ट्रिय शिक्षालाई चाहिँ एउटा चाहिँ शिक्षकको हितमा गर्नुपर्छ भन्ने खालको एउटा सन्देश दिनुभएको थियो। वातावरण मिलेन उहाँ जानुभयो र त्यसपछि विद्या भट्टराई अत्यन्तै शिक्षाप्रति, शिक्षकप्रति असाध्यै नै एउटा चाहिँ उत्तरदायी भएर काम गर्न लाग्नु भएको थियो। कारणवश के कामले सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ। र अहिले नियुक्ति हुनुभएको शिक्षा मन्त्रीले रघुजी पन्त हुनुहुन्छ, उहाँको अब हेर्दै जाउँ के हुन्छ उहाँको।
रघुजी पन्त?
तर उहाँको हिजोको वक्तव्य सुन्दाखेरि चाहिँ विद्या भट्टराई र सुमना भन्दा पनि गए गुर्जेको मान्छे हुनुहुन्छ भन्ने कुरो मैले
भनेपछि शिक्षा ऐन ल्याउने आश उहाँबाट छ।
एकदम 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 उहाँबाट सम्भव छैन, प्रश्न भन्दा हुन्छ होइन। जेल जानुपर्छ भने म तयार छु, तर उहाँले शिक्षा ऐन ल्याउनुहुन्छ भने कुनै पनि विश्वास छैन। कसको बुझ चढेर आउनु भएको छ, कसको कुरा सुनेर उहाँ शिक्षा मन्त्री नियुक्ति हुनुभएको छ। उहाँको अभिव्यक्ति चाहिँ शिक्षाप्रति एकदमै राम्रो छैन होइन। किनभने भिडको कुराहरू गर्नुहुन्छ उहाँले, एकजनाको पनि कुरा सुन्नुपर्छ नि उहाँले, यदि सही विचार छ भने होइन। जस्तै महात्मा गान्धी विश्व शिक्षा परिवर्तन गर्ने भनेको चाहिँ उहाँको के चाहिँ माओ सेतुङ एकजना हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो एकजना पहिला त्यो विश्वको शिक्षा परिवर्तन गर्नका लागि महात्मा गान्धी हुनुहुन्थ्यो एउटा कुरा होइन। अमेरिकाको बाराक ओबामा हुनुहुन्थ्यो उहाँको, रुसका भ्लादिमिर हुनुहुन्थ्यो उहाँको होइन, लेनिन हुनुहुन्थ्यो उहाँको। उहाँहरूको शिक्षाले गर्दाखेरि के त उहाँहरूको एउटा चाहिँ शिक्षालाई प्रयोगमा ल्याउने काम गर्नुभयो। 1885बाट सुरुवात गर्नुभएको थियो उहाँले होइन। यो क्रममा आउने क्रममा चाहिँ जसरी एउटा विश्व परिवर्तन भएको छ, विश्व चाहिँ एउटा रूपान्तरण भएको छ, के त भन्दाखेरि शिक्षामा जति सरकारले लगानी गर्न सक्छ, शिक्षा जतिमा जति लगानी गर्न सक्यो त्यति नै शिक्षित हुन्छन् र राष्ट्र निर्माणको रूपमा रूपान्तरण हुन्छ भन्ने कुरो मलाई
भनेपछि अहिलेको यो शिक्षा मन्त्री रघुजी पन्तबाट शिक्षामा सुधार, शिक्षा ऐन आउने त्यस्तो कुनै सम्भावना, आशावादी हुनुहुन्न।
होइन। छैन छैन, हामीले आशा गरेका छ, हाम्रो आशा छैन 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 छैन।
हस्, धन्यवाद सर।
ती उहाँको क्रियाकलाप, उहाँको व्यवहार देख्दा त शिक्षा मन्त्री पहिलाका भन्दा अब यो शब्द त त्यसरी प्रयोग त नगरौँ, उहाँ कुनै काम गर्न सक्षम हुँदै हुनुहुन्न जस्तो लाग्छ। पूर्णत उहाँको अभिव्यक्ति नै हामी भन्नुहुन्छ, उहाँले के भन्नुभएको थियो भने आन्दोलनको भिडलाई हामी भिडलाई हेर्दैनौँ। हुन उहाँले भनेको स्वाभाविक हो, भिडलाई हेर्ने होइन, एकजनाको पनि आवाज सही छ भने एकजनाको पनि सुन्नुपर्छ, आवाज गलत छ भने त भिडको पनि सुन्नु भने त्यो अर्थमा ठिक हो। तर उहाँको अभिव्यक्ति, उहाँप्रति कुनै आश झन् पहिलाको विद्या भट्टराई भन्दा पनि जिरो पो, हाम्रो 1% आश पनि छैन उहाँप्रति त, किनभने उहाँ कस्ता अभिव्यक्ति दिनुहुन्छ, अश्लील अभिव्यक्तिहरू, महिलालाई हिंसात्मक भड्काउने खालको अभिव्यक्ति केही अगाडिका सुन्नुभएको थियो होला तपाईँ, कोमल ओलीको नाममा आएका उहाँका अभिव्यक्ति, त्यस्ता हेर्दा त उहाँ त्यो शिक्षा मन्त्री हुने लागि व्यक्ति नै होइन।
भनेपछि आश छैन।
त्यस्तो व्यक्तिलाई लगेर प्रधानमन्त्रीले शिक्षा मन्त्री बनाउनु भएको छ, अनि कसरी उहाँलाई आश गर्ने हामी?
एजेन्सीहरू मार्फत हामीले थाहा पायौँ रघुजी पन्त चाहिँ मान्य शिक्षा मन्त्री नियुक्त हुनुभयो, उहाँको आज शपथ ग्रहण छ भन्ने सुनियो। पछि फेरि अर्को एउटा अनलाइन पोर्टलले उहाँको विरुद्धमा अदालतमा चाहिँ उजुरी पर्यो भन्ने सुन्यो। अब औपचारिक रूपमा उहाँ नियुक्त नभइकन उहाँ नियुक्ति हुनुभयो भयो भन्ने कुरो हामी भइसक्नुभयो, ठिकै छ।
होइन, नियुक्ति त भइसक्नुभयो,
उहाँलाई नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक महासङ्घ सबैको तर्फबाट सर्वप्रथम त हार्दिक बधाई छ। शिक्षा मन्त्रालयमा उहाँको स्वागत पनि छ। अब उहाँ बुझिराख्नु भएको हो। अब उहाँ चाहिँ लामो समयदेखि नेपालको पार्लियामेन्टमा पनि हुनुहुन्छ, 48 सालदेखि हुनुभएको पुरानो नेता पनि हो, एउटा जर्नलिस्ट पनि हो, पत्रकार पनि हो। अब पत्रकार स्वाभाविक रूपले बढी चाहिँ तपाईँको अलि एनालाइसिस गर्न सक्ने, क्रिटिकल्ली थिङ्किङ गर्न सक्ने हुन्छन् भन्ने हाम्रो बुझाइ छ। किनभनेदेखि हाम्रो आँखाले नदेखेको, अरू कसैको आँखा नपरेको चिज पनि मिडियाको आँखामा पर्छ र त्यसलाई क्रिटिकल्ली उनीहरूले लिन्छन्। त्यसकारण उहाँ एउटा पत्रकार भएको हुनाले उहाँले एउटा दलीय हिसाबले भन्दा पनि यत्रो लामो दिनसम्म शिक्षकहरू सडकमा बस्नु देशकै बेइज्जत हो भनेर बुझ्नुभयो, त्यो रूपमा जानुभयो भनेदेखि समस्या समाधान हुन्छ।
शिक्षा ऐन ल्याउनुहुन्छ भने आशावादी हुनुहुन्छ?
होइन, हामी त अब आशावादीको कुरै भएन, हामी
होइन, शिक्षा मन्त्रीले विशेष गरी रघुजी पन्तले
होइन, त्यो त अब तपाईँको चाहिँ समग्र सरकारकै कुरो भयो, प्रधानमन्त्रीमै डिपेन्ड छ होइन, शिक्षा मन्त्री मात्रै होइन। अस्ति पनि शिक्षा मन्त्रीले प्रयत्न गर्नुभयो, उहाँ बहिर्गमनमा पर्नुभयो। एउटा इन्डिभिजुअल्ली होइन, पुरै सरकारको नेतृत्व जसले गरिरहेको छ उसले नेतृत्व गर्नु पऱ्यो। सरकारी विधेयकको त प्रस्ताव गरेको, संसदमा प्रवेश गरेको छैन, त्यहाँ नपरेसम्म त्यो सरकारकै बिजनेसभित्र पर्छ। सरकार भन्नाले
भनेपछि आशावादी हुनुहुन्न?
हामी आशावादी छौँ, प्रत्येक व्यक्तिसँग आशा गर्नुपर्छ। हामी सुरुमै नेगेटिभ कुरा राख्दैनौँ।
आन्दोलन गर्नुभएका साथीहरूले नै, सरहरूले नै अलि आलोचना त गरिसक्नु भएको छ फेरि उहाँलाई।
त्यसरी यसरी सुरुकै आँखाबाट हामी आलोचनात्मक दृष्टिकोणबाट जानुहुन्न, रचनात्मक दृष्टिकोणबाट जानुपर्छ। सायद प्रधानमन्त्रीले पनि एउटा शिक्षा मन्त्री बहिर्गमन हुने बित्तिकै अर्को मन्त्री ल्याउनु भनेको यो समस्या समाधान गर्नतर्फ उहाँहरू अलि पोजिटिभ एटिच्युडमा जानुभएको जस्तो लाग्छ मलाई। नभएदेखि उहाँले होल्ड गरेर अर्को कसैलाई कार्यभार दिएर पनि बस्नु सक्नुहुन्थ्यो नि त। त्यसकारण प्रधानमन्त्री आफै पनि यो समस्या समाधान गर्न लाग्नुभयो जस्तो लाग्छ शिक्षा मन्त्री ल्याउनुको अर्थ, र त्यही उद्देश्यका साथ उहाँ आउनुभएको भन्ने हामी बुझ्छौँ र त्यही गर्नु पऱ्यो, त्यही बुझ्नु पऱ्यो, ल्याउनु पऱ्यो। र देशको बेइज्जत हुने गरी यति लामो समयसम्म शिक्षकलाई सडकमा राख्नु भएन।
हस्, धन्यवाद सर।
संसारका कुनै पनि देशमा शिक्षकहरू सडकमा यति लामो बसेको यो वर्ल्डकै फर्स्ट रेकर्ड हो।
शिक्षा मन्त्रीहरू परिवर्तन भइरहने, सरकारले चाहिँ अलिकति अब शिक्षा ऐन ल्याउन हो कि नल्याउने हो यो त अहिले थाहा छैन होइन।
यो त
अब तैपनि अब नयाँ शिक्षा मन्त्री नियुक्त भएको देख्दा शिक्षा ऐन ल्याउनकै लागि हो कि भन्ने चाहिँ आम बुझाइ छ।
नल्याउने जस्तो देख्यौँ हामीले। हजुर, होइन, त्यस्तो छैन। पहिलाको शिक्षा मन्त्री चाहिँ शिक्षक मन्त्री हुनुहुन्थ्यो होइन। अहिलेको शिक्षा मन्त्रीप्रति हाम्रो त्यति विश्वास छैन, ल्याउनु होला जस्तो लाग्दैन न, एकदम छैन।
आशावादी हुनुहुन्न। अब उहाँबाट पनि आशावादी नभएपछि अब कोबाट हुने त?
होइन, अब सरकारैबाट हुने हो हुन त होइन, तर अहिले हिजोको अभिव्यक्ति दिनुभएको छ जुन हिजो चाहिँ अब यो आन्दोलनै गरेर सबै कुरा पुग्छ भन्ने छैन भन्नुभएको छ।
के दिनुभएछ?
त्यसको लागि हामी घोर भर्सना पनि गरिराखेका छौँ होइन। आज शपथ ग्रहण छ के अरे होइन उहाँहरूको, सायद लाग्छ अब हुन त अब हामीले आशा चाहिँ राख्नुपर्छ सरकारैबाट राख्ने हो होइन, तर उहाँको अभिव्यक्ति त्यति राम्रो देखिएन। पहिलाको शिक्षा मन्त्री चाहिँ शिक्षक मन्त्री हुनुहुन्थ्यो।
आन्दोलनकै बिचमा शिक्षा मन्त्रीले राजीनामा दिनु र नयाँ शिक्षा मन्त्री नियुक्त हुनुलाई कसरी बुझ्न सकिन्छ?
हजुर, अन्त अब हामीले त यो नौटङ्कीका रूपमा बुझेका छौँ। अब यो यति बेला दिनुपर्ने थिएन होइन शिक्षा मन्त्रीले। अब शिक्षा ऐन जारी गर्ने मेसो चाहिँ होइन यो। शिक्षकहरूलाई अब यो जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि होइन एउटा मजाक रूपमा के अरे उखान टुक्काका रूपमा लिनुभएको छ नि उहाँले शिक्षकहरूलाई होइन, हरेक उसो लान्छना लगाइराख्नु भएको छ होइन। त्यसकारण हामीले चाहिँ यो शिक्षा
गैर जिम्मेवार अभिव्यक्तिहरू आइरहेछ उहाँबाट।
एकदम आइराखेको छ, उहाँको आइराखेको छ। अब यो शिक्षा समितिको सभापति हुनुहुन्छ अमर थापा भन्ने, उहाँको पनि बारम्बार गैर अभिव्यक्ति आइराखेको छ। अहिलेको शिक्षा मन्त्रीको पनि हिजोको अभिव्यक्ति त्यति राम्रो देखिरहेको छैन।
अब आन्दोलनको दबाबमा हामी पनि आन्दोलनमा गयौँ र हाम्रो आन्दोलन एकातिर रह्यो र सरकारको दबाबलाई दोहोरो के अरे दबाबमा परेर शिक्षा मन्त्रीले राजीनामा गरेको जस्तो मलाई लाग्छ। तथापि शिक्षण पेसाबाट, प्राध्यापन पेसाबाट आउनुभएको शिक्षा मन्त्रीले राजीनामा गर्नुपर्ने बाध्यात्मक परिस्थिति निर्माण भयो। यो परिस्थितिमा हामी कति जिम्मेवार छौँ त्यो पनि एउटा कुरा रहला।
सडक विभाग नेपाल
तर मुख्य रूपमा चाहिँ सरकारले जुन अवस्था सिर्जना गरेको छ, मुठभेडको अवस्था सिर्जना गरेको छ, आज विद्यालयमा विद्यार्थी भर्ना गर्ने बेलामा शिक्षकले रिजल्ट निकालिसकेपछि, एसएलसी परीक्षा दिइसकेपछि छोटो अवधिका लागि गरेको आन्दोलनलाई यहाँसम्ममा पुर्याउनका लागि जुन एउटा घमण्ड र एउटा चाहिँ के अरे अडानका साथ सरकारले चाहिँ जुन एउटा चाहिँ पाखण्डीपन देखाएको छ, यो पाखण्डीपनका कारणले सार्वजनिक शिक्षा अझ बढी दलदल र अझ ध्वस्त हुने अवस्थामा पुगेको छ।
यो रक्तदान हुनुभन्दा अलि यतैतिर सडक विभाग, त्यसको अपोजिट।
मन्त्री परिवर्तन त हाम्रो सरकारमा चाहिँ जो मन्त्री आए पनि हाम्रो शिक्षकका लागि अर्थात् यो शिक्षा ऐनलाई चाहिँ आमूल परिवर्तन सहितको ऐनलाई चाहिँ ल्याउन सकियो भने हाम्रो लागि धेरै ठुलो कुराको विषय होइन।
नयाँ मन्त्रीबाट आशावादी हुनुहुन्न?
अब नयाँ मन्त्रीको कुरा त अब सरकारको कुरा, सरकारमा को मन्त्री आउँछ को मन्त्री आउँदैन भन्ने कुरा हाम्रो सरकारको विषय होइन।
को मन्त्री आए पनि ऐन आउनु पर्यो,
ऐन आउनु पर्यो। हाम्रो मुद्दा भनेको ऐनसँग सम्बन्धित हो। 72 पछि पनि थुप्रै मन्त्रीहरू, शिक्षा मन्त्रीहरू आइसक्नु भएको छ। हामीसँग थुप्रै मन्त्रीहरूले सम्झौता गर्नुभएको छ। शिक्षा मन्त्रालयले गरेको सम्झौता अनुसार हामीले ऐन प्राप्त गर्नुपर्छ। हाम्रो माग मुद्दा यही हो।
नयाँ मन्त्री त आउनुभएको छ, अब उहाँको
उहाँले पहल गर्नुहुन्छ भन्ने लाग्छ।
कार्यशैली र उहाँको विगतमा हेर्दा उहाँले त्यस्तो पहल गर्नु जस्तो लाग्दैन। तर पहल नगरेसम्म बाध्यतात्मक अवस्था छ। शिक्षकहरू आफ्नो माग पुरा नभएसम्म सडकबाट हट्ने छैन। जसरी पनि सरकारले चाहे शिक्षा मन्त्री लाएर होस् चाहे जसरी होस् यो शिक्षकहरूको कुरालाई त सुन्न आवश्यकता छ, सुन्नै पर्छ।
शिक्षा मन्त्री अघिल्लो कार्यकाल भन्नु पर्यो, जो चाहिँ विद्या भट्टराईले चाहिँ शिक्षकका चाहिँ केही माग र मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ, राज्य गम्भीर हुनुपर्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ केही बुँदाहरू समेटेर शिक्षक महासङ्घसँग चाहिँ संवाद गरेर त्यो चाहिँ मन्त्री परिषदमा लाँदाखेरि चाहिँ प्रधानमन्त्री स्वयं चाहिँ आफै गैर जिम्मेवार भएर ती कुराहरूलाई चाहिँ हुबहु उहाँले चाहिँ पूर्ण रूपमा चाहिँ अस्वीकार गरेको कारणले गर्दाखेरि शिक्षा मन्त्री विद्या भट्टराईको चाहिँ राजीनामा आएको हो। त्यो चाहिँ हामीले चाहिँ अनुमान गरेका छौँ र हामीले तपाईँहरू जस्तै सञ्चारकर्मी मित्रहरूको चाहिँ सूचनालाई आधार मान्ने हो भने अहिले जसलाई चाहिँ शिक्षा मन्त्रीको रूपमा चाहिँ नियुक्ति गर्नुभएको छ रघुजी पन्त, उहाँले दिएको चाहिँ त्यो अभिव्यक्तिको चाहिँ म र शिक्षक महासङ्घले चाहिँ खेद व्यक्त गर्छौँ।
रघुजी पन्त
उहाँले चाहिँ शपथ ग्रहण नै नगर्दैमा यत्रो चाहिँ मास भिड देखाएर चाहिँ ऐन जारी गर्नुपर्छ भन्ने कहाँ लेखाएको छ? यो चाहिँ भिड देखेर चाहिँ हामी ऐन जारी गर्छौँ भनेर उहाँले जुन खालको चाहिँ तल्लो तल्लो तहको चाहिँ अभिव्यक्ति दिनुभयो, उहाँ होइन, उहाँले त अहिले मैले तपाईँलाई जोडेँ, मन्त्री पदको शपथै लिनु भएको छैन।
आशा देखाउनु भएन।
उहाँलाई चाहिँ मन्त्री हो, शिक्षा मन्त्री हो भनेर कसैले भन्दै भरमा शपथै लिनु भएन नि त उहाँले। आधिकारिक रूपमा त हामी उहाँलाई चाहिँ मन्त्री मान्नै मान्दैन थियौँ त्यतिखेर, तर उहाँले चाहिँ शिक्षकप्रति चाहिँ जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो त्यो चाहिँ एकदमै घोर भर्त्सना गर्न योग्य छ।
तपाईँको यो कुरा प्रसारण हुँदा उहाँले शपथ पनि लिनु होला सायद,
त्यो होइन, उहाँले लिइसकेपछि भने अब फरक पाटो हुन्थ्यो। जसलाई शिक्षा मन्त्रीको शपथै राष्ट्रपतिले चाहिँ गराउनु भएको छैन, उहाँले चाहिँ त्यो ढङ्गको चाहिँ अभिव्यक्ति फेरि त्यो नि हामीले पनि तपाईँहरू जस्तै सञ्चारकर्मी मित्रहरूको चाहिँ भिडियोलाई हेरे हो, त्यो अब कति सत्य हो, आधिकारिक हो चाहिँ, अब त्यो फेरि भोलि चाहिँ
आधिकारिक नै हो।
आधिकारिकै हो भने त्यो चाहिँ घोर भर्त्सना योग्य छ। उहाँले शिक्षा मन्त्रालय चलाउन सक्नुहुन्न। उहाँ जस्तो मान्छेले शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय मैत्री शिक्षा ऐन जारी गर्नलाई चाहिँ पहल गर्नुहुन्छ भन्ने हामी कसैले पनि उहाँप्रति विश्वास गर्न सक्दैन।